ल त साथी, अब पानी पनि आउनु आँट्यो, फेरि खन्नुपर्ने छ। तपाईँहरू एकदम स्किप नगरी मेरो भिडियोलाई हेरिदिनुहोस् है त। यहाँबाट चाहिँ ल त साथी, फेरि पनि आज नयाँ दिन र नयाँ ब्लगको साथमा हजुरको भाइ पेमजङ उपस्थित भइसकेको छ कोदोबारीमै गाइस। र आज चाहिँ कोदो रोपाइ हुँदैछ। यहाँ तल चाहिँ मैले खनेर अहिले दिदी र मैले खनेर यहाँसम्म लियो, अन्त रोप्ने चाहिँ पछाडि छ। अहिले अलिक गरम भयो कि त्यही भएर यहाँ बसेको हो। अब यो गरा खन्नु पर्दैछ होइन, किन यो साल चाहिँ गोरु लाएर जोतेको नि, त्यसै कारणले बाउसे काँटाले खन्नु पर्दैछ। काँटा पनि त्यहाँ छ मेरो, दिदीको तलै छ, दिदी तलै चिया खाएर एकछिन रेस्ट गरिरहेको छ। अरूहरू चाहिँ रोप्दैछ परनिर। हामी चाहिँ अब यहाँ खन्नुपर्ने छ नि त यो पुरा, किन गोरुले चाहिँ अब छेउकुना यसरी भेट्दैन हो, योहरू पनि काँटाले खन्नुपर्छ मजाले हो। र साथीहरू तपाईँहरू नयाँ हुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु नभुल्नु होला। र अब को कोले कोदो रोपेको होइन कमेन्टमा यसो लेखिदिनुहोस् है त। तपाईँले कमेन्ट अलिक थोडा कम गर्नुहुन्छ नि त होइन, थोडा भने हिन्दी पनि दिइहाल्छ नि। पहिला मैले हिन्दीमा ब्लग बनाएको थिएँ नि, त्यसै कारणले के घरिघरि हिन्दी पनि खुस्किहाल्छ हो। अन्त चाहिँ अब छुर्पी दिएर खाइरहेको दिदीले, त्यही भएर अलिक बोल्नु पनि असुविधा भइरहेको छ। अब निकालेर हातमा लगाऊ भने हात यस्तो मैला छ हो, माटो खेला। मेरो कुरा पनि अलिक बुझेको छैन होला, म छुर्पी भएर है, छुर्पी चौरी छुर्पी भन्छ नि त्यो चपाइरहेको छ। तर गुवा सुप गरेर चाहिँ खाँदिनँ, चौरीको छुर्पी चाहिँ अलिअलि खान्छु है। र दिदी पनि आइपुग्यो, अब खन्नुको लागि काँटा लिएर आयो। तर दिदीको काँटा चाहिँ हेरिहाल्नु नि, के खन्ने काँटा हो, यत्रो सानो सब्जी बारीमा खन्ने काँटा पो लिएर आएको छ दिदीले त, यस्तो सानो हो। म त यो त यसो गरेर खुट्टाले पनि खनिदिन्छु यो काँटा लाएर त। मेरो काँटा त उठेको त यत्रो ठुलो, हेर्नु नि, जेसिबीको थुतुना जस्तो देखिरहेको छ मेरो काँटा त यसको छेउमा त। ए र हाम्रो यहाँ चाहिँ बाउसे दिदी अल्छे अल्छे छ बाउसे दिदी चाहिँ। हेर्नुहोस् न, अब बाउसे गर्न आएको गम्बुट सम्बुट लाएर आइरहेको छ। खाजा चिया सबै खाइसकेर रेडी, दिदी चाहिँ एक्लै बसेर हो, बाँदर जस्तो बसिरहेको छ। र अघिसम्म चाहिँ घाम पुरा कडा लागिरहेको थियो, त्यही भएर भिडियो पनि गरिनँ क्या। अहिले चाहिँ हेर्नु त पानी आउला जस्तो भइरहेको छ, हल्का छिटाउँदैछ पनि। यहाँबाट चाहिँ रोप्दैछ हो। अब हामी चाहिँ यहाँ खन्नुपर्ने छ। अब यो गाडा फेरि खनेर पर पुऱ्याउनु पर्ने छ। ऊ माथिसम्म छ जग्गा चाहिँ जोतेर रेडी छ। कतिसम्म ढाक्छ अब कोदोको बिउले। कोदोको बिउ चाहिँ यहाँनिर यति लामो लामो भइरहेको छ, हेर्नु ल तपाईँहरूलाई देखाउँछु। उखालेर कोदोको बिउ पनि रेडी छ यहाँ। ऊ त्यहाँ कोदोको बिउ हेर्नु त यतिसम्म भयो। मकैबारीमै राखेको थिएँ नि त मैले कोदोको बिउ चाहिँ, अस्ति तपाईँलाई देखाएको थिएँ नि कोदो बिउ राखेको पनि, तर हिन्दीमा छ अस्तिको चाहिँ। ल त साथी, अब पानी पनि आउनु आँट्यो, फेरि खन्नुपर्ने छ, किन भन्दा रोपेर आउँदैछ। तर आज चाहिँ बेसी रोप्नु सक्दैन होला त्यहाँ, तर जग्गा चाहिँ बनाएर हुन्छ, बेसी पानी आयो भने चाहिँ सिकसिक लाग्दो हुन्छ कि बनाउनु अप्ठ्यारो हुन्छ, त्यसै कारण जग्गा चाहिँ बनाएर रेडी। ल त साथी, अब एकछिन बादमा भेटौँ है त।
कहते हैं खुदा ने इस जहां में सभी।
एक गरा चाहिँ रोपिसक्यो, पानी पनि आयो हो, र बेलुका पनि भयो, हामी फर्किँदैछौँ। अहिले चाहिँ मकैबारीको भित्र छ है, सब अगाडि जाँदैछ। म चाहिँ मकैबारीको भित्रभित्र हिँड्दैछु, खाली खुट्टा नि हो साथी। पानी आएर चाहिँ अब चप्पल चाहिँ यस्तो सिकसिक लाग्दो भएर लाउनु पनि हो। त्यहाँ तल चाहिँ हामीले चाहिँ एक गाडा लामो एक गाडा चाहिँ लगाइसक्यो हो, अर्को गाडा खनिराखेको छ, भोलि आएर लाउनु पर्ने छ, कति गाडा ढाक्छ हो। यो अहिले चाहिँ मकैबारीको भित्र भित्र हिँड्दैछु, अप्ठ्यारो। मकैबारीको पत्ताले पाचेर हुन्छ हौ। मकैहरू पनि कोही त बाहिरै मुसाले खाएर बाहिरैतिर निस्किरहेको छ। आज त कामको धुनमा त्यति भिडियो पनि बनाउनु पाएन रहेछ हौ, किन भन्दा खेताला थियो नि त, त्यही भएर चाहिँ हतार एक धुनमा खन्दा खन्दा हो, आफैले राम्रोसँग बनाउनु पनि भ्याएन क्या। त्यसै कारण चाहिँ हतार हतार गरेर चाहिँ म चाहिँ निस्केर जाँदैछु, किन भन्दा बिहान मैले अलिकति अलैँची लिइराखेको थिएँ, त्यसलाई पनि गाड्नु पर्ने छ हौ। अलिकति अलैँची लिएर आएको थिएँ नि त, त्यसलाई अलिक गाड्नु पर्ने छ पानीमा। अघि अहिले पानी पर्दा अघि बिहान त घाम पुरा लागिरहेको थियो नि, त्यही भएर गाड्नु सकेन हो। अहिले चाहिँ अलिक गाड्नु पर्ने छ, अघि छोपिरहेको छ र सब जाँदैछ अगाडि अगाडि है। र यहाँ खुर्सानी बारीमा चाहिँ मेरो काम अझै बाँकी नै छ हो। खुर्सानी बारीका झारहरू गोड्नु बाँकी छ हौ, जङ्गलले पुरा भइरहेको छ, फेरि आइगयो। हिजो अस्ति मात्रै सफा गरेको, फेरि जङ्गल आइगयो। जङ्गल चाहिँ नि भन्नु चाहिँ के साह्रो आउँछ आउँछ है अलैँची बारीमा चाहिँ। ल साथीभाइ, अब सिधा घरमा भेटौँ है त अब।
A few moments later.
र साथीभाइ हो, अहिले चाहिँ मैले खाजा खाएर चाहिँ म चाहिँ के भयो भन्दा चाहिँ सबैले च्याउको साह्रै हल्ला गऱ्यो नि त, अन्त च्याउ खोज्नु निस्किँदै थिएँ कि के गर्नु है, अफसोस घरकै छेउमा चाहिँ च्याउ कुहेर ढुट्टो भएछ। हेर्नु नि यस्तो भइदिइरहेको रहेछ यहाँ। यो चाहिँ एकदम दिदीको मेन जग्गा हो कि, दिदी सधैँ यहाँ आएर च्याउ खोज्थ्यो कि, तर दिदीले कुहेको चाहिँ भेटेन रहेछ नि त, यस्तो कुहाइ पठाएछ। र साथी म फेरि माथि अर्को दुई तिन जग्गा छ नि होइन च्याउ खोज्ने जग्गा। च्याउ चाहिँ खोजेर चाहिँ पाउँदैन कि, जहाँ चाहिँ मेन मेन जग्गामा चाहिँ हेर्नुपर्ने हुन्छ होइन। म हेर्नु जाँदैछु अब है। ल त च्याउ पायो भने तपाईँलाई देखाउँछु है त। तपाईँहरू एकदम स्किप नगरी मेरो भिडियोलाई हेरिदिनुहोस् है त। अब यहाँदेखि यसरी माथि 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 गएर अब एकछिन साह्रै बेसी च्याउको हल्ला गरेँ कि योपालि चाहिँ, अब चाहिँ खोज्नु निस्किँदै गरेको नि। यहाँदेखि भित्र पनि पाउँथ्यो च्याउ, अब छ कि छैन हेर्नुपर्छ। अस्ति नै मैले यहाँ एउटा अस्ति बाँस काट्दाखेरि नेबाराको रुख पाएर लिएर रोपेको थिएँ, यहाँ जागेछ मजाले पत्ता पनि आएछ हौ। अब यस्तो झोरीभित्र च्याउ खोजाइ हुन्छ हो, तर च्याउ पाउनु चाहिँ मुस्किल रहेछ नि। आमा हर्दीको बोटर हेर्नु, मभन्दा अग्लो अग्लो भएछ। आमा यस्तोभित्र के च्याउ पनि देख्थ्यो हौ आमा, कता हो कता नि। अब उम्रिन्थ्यो, यता उम्रिन्थ्यो, अब यो त उम्रियो भए पनि च्याउै नदेख्ने रहेछ नि त, यस्तो झोरी भएछ। यहाँ त उम्रियो भए पनि कहाँ च्याउ देख्ने रहेछ त। ए त्यहाँ छैन, हेर्नुहोस् न आमा यस्तो गदल त भएछ। ए हेर्नुहोस् त, मैले रोपेको नेबाराहरू पनि यस्तो भएछ, मजाले आएछ। तिनवटा रोपेको थिएँ, एउटा चाहिँ कताको जाग्यो कि जागेन, दुईवटा त जागेछ हो। अझै अर्को पनि मैले यहाँ कहाँ रोपेको थिएँ, ल यहाँको त छैन त। ए होइन, यहाँ माथि पो रोपेको जस्तो रहेछ। सानो अलि आएको त झोरी रहेछ नि त हौ बाटो त। यहाँको त कता गएछ, मरेछ, यहाँको छैन रहेछ। दुईवटा चाहिँ जागेछ। ल त साथी अब एकछिन चाहिँ झोरी रहेछ कि, पायो भने देखाउँछु नि ल।
A few minutes later.
र साथी यत्रो जङ्गल चाहिँ डल्लै घुमेँ कि भिजेर दुर्तुर्कै मात्रै भयो हो, च्याउ चाहिँ नाम पनि भेटेन है साथी हो। आज चाहिँ अब यत्रो जग्गा मैले कति 4-5 ठाउँ उम्रिने जग्गाहरू खोजेँ होइन, एउटा दसी पनि पाएन। एक जग्गा चाहिँ अलिअलि गनाउँदै थिएँ होइन, खोजेको के पनि पाएन। त्यो च्याउ भनेपछि चाहिँ खोजेर पाउँदैन, कोही बेला यसो डुल्दै जाँदा भेट्यो भने चाहिँ के हो होइन, नत्र भने चाहिँ खोजेर चाहिँ पाउने चिज होइन रहेछ साथी। हेर्नु नि जङ्गलमा यहाँ बिन्द्रापनमा डुलिरहेको छ, यत्रो फरास डल्लै घुमिसक्यो होइन। यतातिर दुई तिन जग्गा पलाउँथ्यो नि त, छैन। भिजेर मात्रै यस्तो लाफु भयो हेर्नु त। अघि पानी परेको थियो नि त, त्यही भएर क्या शीतले भिजेरै पानीको। अन्त ढिलो पनि भयो हो, गाई धुनुपर्ने। अन्त चाहिँ हतार हतार फर्किँदैछु, किन अलैँची पनि रोप्नु छ नि त, मेरो हात परिसक्यो। ए भाइ अलैँची त आज रोपाइ होला जस्तो लागेन पानीले गर्दाखेरि। ए च्याउ खोज्ने चक्करमा अलैँची रोपाइ हुँदैन, तै भए पनि रोप्ने कोसिस गर्छ, रोप्नै त पर्छ। ढिलो हुँदैछ हौ भाइ। यतातिर पनि पलाउँथ्यो, छैन। अब कसको भागमा जुरेको छ यो च्याउ खाने चाहिँ, यतातिरको, यतातिर पलाउँथ्यो नि त, अब कसैको भागमा जुरेको होला। अब यो मैले त पाउनु सकेन हो। अब आज आकाश गाराङ गुरुङ गर्दैछ भनाइ, मान्छेको भनाइ अब होइन, गाराङ गुरुङ गऱ्यो भने चाहिँ उम्रिन्छ भन्छ हो कि होइन, हेरौँ भोलि अब होइन, हेर्दै हिँड्नुपर्छ नि, कोही बेला भेटिपाइहाल्छ पेट्याक्कै क्या। यहाँ त बाटोमै उम्रिन्थ्यो, यो त छैन रहेछ उम्रेको छैन, कुनै दिन उम्रिन्छ यो ढिलो अलि, यो त कहीँ हो ढिलो, यहाँको चाहिँ अलि ढिलै उम्रिन्छ। साथी यो च्याउ भन्ने चिज चाहिँ नि खानु जुरेको हुनुपर्छ क्या, खानु जुरेको छ भने यसो घुम्नु जाँदा घुम्दै हिँड्दा पनि भेटिहाल्छ क्या, खानु जुरेको छैन भने भेट्दैन च्याउ हतापता। साह्रै च्याउको हल्ला भएर आजै च्याउ खोजिदिउँ भनेर सोचेको थिएँ कि भेटेन च्याउ। ल त साथीहरू तपाईँलाई कस्तो लाग्यो भिडियो? जङ्गल डुलेको त कता राम्रो लाग्नु, राम्रो लागेन होला है, त्यही भए पनि सपोर्ट गर्नुहोस् न हजुरको भाइ होइन। अरे भाइ यस्तै त लाउनु पऱ्यो बस्तीमा है, जङ्गल डुलेको है, टिपेको त भेटेन त के टिप्नु है। यस्तो छ बाटो पनि यस्तो घिनलाग्दो। अब चाहिँ रोडमा पनि आइसकेँ म चाहिँ, डुलडाल डुल्दा पनि भेटेन, अब गाईको दुध धुनुपर्छ, त्यसै कारणले फर्किँदैछु म चाहिँ हो। ए यो बाटो चाहिँ ठिल्ले जाने हो, ठिल्ले जाने बाटो हो यो चाहिँ, यहाँबाट ठिल्ले जान्छ हो। यो चाहिँ हाम्रो यहाँदेखि चाहिँ हाम्रो घरको माथिबाट भएर आएर चाहिँ सट्टै हेरेर ठिल्ले जाने बाटो हो नि त। आजकल चाहिँ चिप्लो छ, छिर्दैन गाडी हो, अब हिउँदोमा चाहिँ जान्छ, हिउँदे बाटो, हिउँदे बाटो।
र साथी हो, आजको भिडियो कस्तो लाग्यो है? र अब बेसी के देखाउनु है, यस्तै हो भिडियो, अब कामै यस्तै छ है। र त आजको लागि यति नै, फेरि भोलि भेटौँला। अब भोलि चाहिँ तपाईँहरूलाई सायदै मजाको भिडियो बनाउन सक्छु होला है। आज त त्यस्तो दामी बनाउन सकिनँ, किन खेताला बेसी थियो कि, त्यही कारणले मैले अब भिडियो बनाउने टाइमै पाइनँ। ल त साथी, भोलि भेटौँ है त।